रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
येशूको उदाहरण। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। कृतज्ञ रहनका लागि लडाईँ गर्नुपर्छ। यो कुरो सही हो। यो एउटा लडाईँ हो, किनभने हाम्रो स्वाभाविक प्रवृत्ति कृतज्ञ रहने हुँदैन। तर जब हाम्रो हृदयमा कृतज्ञता जगाउने कुरो आउँछ, तपाईँ परमेश्वरसँग सन्तुष्ट रहनका लागि लड्नुपर्छ। अर्थात् यो यस्तो कुरो हो जसको बारेमा जन पाइपरले सधैँ भन्ने गरेका छन्। उनको बारेमा अध्ययन गर्न मैले धेरै समय बिताउनुपर्छ भने मेरो अशक्तताको अनुसन्धान गर्न वा इन्टरनेटमा दीर्घकालीन पीडाको बारेमा खोज्न कम समय बिताउनुपर्छ। मैले आफूलाई परमेश्वरका प्रतिज्ञाहरूमा बलियो बनाउनुपर्छ। एक दिन मैले त्यसै गरेँ। म जोनी र साथीहरूको अफिसमा थिएँ र म कोर्सेट लगाउँछु, अर्थात् यो साँगुरो र स्वास्थ्यको दृष्टिबाट उपयुक्त पोसाक लगाउँछु र यसले मलाई सिधा बस्न र गहिरो सास फेर्न मद्दत गर्छ। जे भए पनि मैले सधैँ लगाउने यो कोर्सेट मेरो कम्मरमा गहिरो गरी गडिरहेको थियो। त्यसैले मैले मेरी साथीलाई आफ्नो व्हिलचेयरमा बस्ने स्थिति समायोजन गर्न अनुरोध गरेँ, तर 30 मिनटभन्दा कम समयमै मेरो कम्मरले पुनः गुनासो गर्न थाल्यो। त्यसपछि मैले कोर्सेट खुकुलो पारेँ अनि मैले सास फेर्न सकिनँ। अन्तत निराश भएर मैले विश्राम कक्षको सानो ओछ्यानमा पल्टिन मद्दत मागे। त्यहाँ पल्टिरहँदा मैले हार र निरुत्साहको भावनासँग लड्नु पर्यो, तर मैले तितोपनलाई हुँदैन भन्नुभन्दा बढी नै गर्नुपर्छ भनी मलाई थाहा थियो। मैले परमेश्वर र उहाँका प्रतिज्ञाहरूलाई हुन्छ भन्नु पर्थ्यो, किनभने कृतज्ञताको सृजना गर्ने यो एकमात्र तरिका हो। यो तपाईँको आत्मिक सम्बन्ध पुनः प्राप्त गर्ने एकमात्र तरिका हो। जीवनमा हाम्रो उद्देश्य हारको भावनासँग लड्नुभन्दा बढी नै हुनुपर्छ, वा म धेरै बिरामी र म यसबाट थकित छु वा खराब कुरो आइपर्दा मलाई यो मन पर्दैन भन्ने भन्दा बढी नै हुनुपर्छ। हो, तपाई ती कुराको विरुद्धमा लड्नुपर्छ, तर तपाई ती कुराको पक्षमा पनि लड्नुपर्छ जुन सत्य हो भनी तपाई जान्नुहुन्छ। जस्तै तपाई परमेश्वरका प्रतिज्ञाहरूको पक्षमा लड्नुपर्छ। त्यसैले जब मेरी साथीले मलाई विश्राम दिइन् र म ओछ्यानमा पल्टिरहँदा मैले परमेश्वरको बारेमा सत्य हुन् भनी जानेको धेरै कुराको बारेमा मनन गरेँ। त्यहाँ सुतिरहेको बेलामा मैले सोचेँ, हे येशू, मलाई थाहा छ कि उहाँले मलाई कहिले छोड्नुहुने छैन वा त्याग्नुहुने छैन। मलाई थाहा छ कि तपाईँले मेरो जीवनको चक्रबाट एक सेकेन्डका लागि पनि आफ्नो हात हटाउनुहुन्न। मलाई थाहा छ कि यो मेरा लागि परमेश्वरको भलाइ गर्ने निरन्तर इच्छा हो। अर्थात् मेरो आत्माले धैर्य, सहनशीलता र संयम जस्ता असल कुराको सृजना गरोस् भन्ने परमेश्वरको चाहना हो। अन्तत म आफ्नो व्हिलचेयरमा फेरि उठ्नुभन्दा ठिक अगाडि मैले येशूले मेरा लागि भोग्नु भएको लडाईँ सम्झन लागे। मलाई सान्त्वना मिलोस् भनेर येशू ख्रिस्टले सान्त्वना बिनाको जीवन बिताउनुभयो। उहाँले आनन्दलाई स्थगित गर्नुभयो ताकि मैले दुःख भोग्दा म त्यसमा सहभागी हुन सकौँ। उहाँले स्वेच्छाले एक्लोपन रोज्नुभयो ताकि म मेरो पीडामा कहिले एक्लो नहुँ। अन्तत येशू पृथ्वीमा हिँड्नुहुँदा उहाँसँग दुःखको कुनै वास्तविक सङ्गति थिएन। आफ्नो सबैभन्दा ठूलो आवश्यकताको घडीमा उहाँका सबैभन्दा मिल्ने साथीहरूबाट उहाँले त्यागिएको अनुभव मात्र गर्नुभयो। त्यसैले उहाँले सङ्गति बिनै समय बिताउनुभयो ताकि म यसको आनन्द लिन सकौँ। मेरा मुक्तिदाताको बारेमा यी सबै कुराबारे मनन गर्दा मेरो हृदयमा ठूलो कृतज्ञताका लागि यही मात्र पर्याप्त कारण थियो। जब म आफ्नो व्हिलचेयरमा बसेर काममा फर्किएँ, निराशा हराइसकेको थियो। मेरो आत्मा शान्त भएको थियो। के परमेश्वरप्रति भएको तपाईँको मनोवृत्तिलाई खत्तम पार्ने कुनै आपद विपद छ? कुनै आशंका छ? त्यसो भने प्रिय मित्र, लड्नुहोस्। हार र निराशाको विरुद्धमा मात्र नलड्नुहोस्, तर परमेश्वरमा सन्तुष्ट रहनका लागि पनि लड्नुहोस्। उहाँका प्रतिज्ञाहरूबारे सोच्नुहोस्। येशू तपाईँका लागि कति असल हुनुहुन्छ भनेर ठूलो स्वरमा व्यक्त गर्नुहोस् अनि कृतज्ञता आउनेछ। यसमा तपाईँलाई मद्दत गर्न म तपाईँलाई एउटा उपहार पठाउन चाहन्छु। यो चाहिँ दुखित संसारमा कृतज्ञ हृदय भन्ने मेरो पर्चा हो। यसमा मैले आज बताएको अन्तर्दृष्टि र अन्य धेरै कुरा समावेश छन्। त्यसैले जोनी एन्ड फ्रेन्ड्स www.org/radioमा लगइन गरी आफ्नो निशुल्क प्रतिका लागि अनुरोध गर्नुहोस्। पर्चामा भएका कथा र पाठहरूबाट तपाईँले आशिष पाउनुभयो भने कृपया यो साथीलाई दिनुहोस्। स्मरण रहोस्, जब तपाईँ सन्तुष्ट हुनुहुन्छ, जब तपाईँ ख्रिस्टमा सन्तुष्ट रहनुहुन्छ, जब तपाईँ उहाँलाई पर्याप्त यथेष्ट देख्नुहुन्छ, तब तपाईँको हृदयमा कृतज्ञता सधैँ माथिपट्टि उपस्थित हुनेछ। आज जोनी र साथीहरूमा भएका यी राम्रा वचन हुन्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।